नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मङ्सिर 2 गते आइतबार नेप्से सामान्य अङ्क 4.98 अङ्कले बढेर 2753.76 बिन्दुमा आएर रोकिएको छ, जुन 0.18% बराबर हो। आजको दिनमा हिजोको तुलनामा कारोबार रकम पनि बढेको छ। आज 11 अर्ब 72 करोड भन्दा धेरैको कारोबार देखिएको छ। आजको दिनमा 145वटा स्टकका लगानीकर्ताहरूले कमाएका छन् भने 92वटा स्टकका लगानीकर्ताहरूले गुमाएका छन्। त्यसैगरी 6वटाको मूल्यमा कुनै पनि चेन्ज भएको छैन। आज इन्डेक्स अनुसार सबैभन्दा धेरै कमाउनेमा हेर्छौँ भने होटल एन्ड टुरिज्म सेक्टर 2.21 प्रतिशतले कमाएको छ भने माइक्रो फाइनेन्स इन्डेक्स 1.28 प्रतिशतले बढेको छ। आज सबैभन्दा धेरै कमाउनेमा हेर्छौँ भने उन्नति सहकारी लघुवित्त, स्वाभिमान लघुवित्त र अपर हेवा खोलाले 10% बराबर सर्किट लेभलमा कारोबार गरेका छन्। त्यसैगरी मान्डु हाइड्रो पावरले 9.71 प्रतिशतको बढोत्तरी हुँदा बरही हाइड्रो पावरमा पनि 9.29 प्रतिशतको वृद्धि देखिएको छ। आज सबैभन्दा धेरै गुमाउनेमा हेर्छौँ भने समृद्धि फाइनेन्स र गुराँस लघुवित्त 10% नेगेटिभ सर्किट बराबर गुमाएका छन्। मकर जितु मायासुरी हाइड्रो पावर 8 प्रतिशतले घट्दा माछापुच्छ्रे ब्याङ्क 4.83 प्रतिशतले गिरावट देखिएको छ। आज सबैभन्दा धेरै टप टर्नओभर नादी ग्रुप पावर लिमिटेडमा देखिएको छ। समृद्धि फाइनेन्स, जानकी फाइनेन्स, सिङ्गटी हाइड्रो र नेपाल फाइनेन्स लिमिटेडमा पनि टप टर्नओभर देखिएको हो। यो त भयो नेप्सेको सामान्य जानकारी। हामी नेप्सेलाई अब टेक्निकल चार्टबाट हेर्छौँ भने चाहिँ आजको दिनमा एउटा डोजी क्यान्डल स्टिक प्याटर्न बनेको छ। हिजोको तुलनामा भोल्युममा वृद्धि देख्न सक्छौँ। आगामी दिनमा नेप्से चाहिँ घट्न मानिरहेको छैन। आगामी दिनमा नेप्से बढेर जाने सम्भावना चाहिँ देखिएको छ। जब नेप्से 3000को लेभलबाट घटेर आउँदाखेरि 2450को लेभलबाट ब्याक भएको थियो र माथि आउँदाखेरि 2760 भन्दा माथिपट्टिबाट सेलिङ आएर यो 2610को लेभललाई टच गरेको थियो, जुन हायर लो कन्फर्म गरेको छ। यो हायर लो बनाएर यो हायर हाई बनाएको छ। यो हायर हाई नै अहिलेको हायर हाई हो भन्न सकिन्छ। आगामी दिनमा नेप्से यो लेभलबाट तल चाहिँ आउने सम्भावना विरलै छ। योभन्दा तल लेभल सायद आउँदैन जस्तो लाग्छ। आजको दिनमा पनि माथिल्लो लेभलमा सेलिङ आउँदा घट्न मानिरहेको छैन, सेलिङहरूलाई पचाइरहेको छ। हुन सक्ला एक दुई दिन साइडवेज बस्ला, तर नेप्से चाहिँ आगामी नेप्सेको टार्गेट चाहिँ 3000को लेभल चाहिँ सजिलै हुने चाहिँ देखिएको छ। तपाईँहरूले पनि आफ्नो हिसाबले पोर्टफोलियो म्यानेज गरेर जान सक्नुहुनेछ। हामी नेप्सेलाई महत्त्वपूर्ण इन्डिकेटर मनी फ्लो इन्डेक्स एमएफआईबाट हेरौँ। तपाईँहरूले मनी फ्लो इन्डेक्सबाट हेर्नुहुन्छ भने मनी फ्लो इन्डेक्सको लेभल 67मा छ। यसको अर्थ के हुन्छ भने यो मनी फ्लो इन्डेक्स 80को लेभलभन्दा माथि गयो भने चाहिँ तपाईँहरूले चाहिँ केही प्रफिट बुकिङ गर्न सक्नुहुन्छ भने यो तल्लो लेभल 20भन्दा तलपट्टि खासै धेरै लङ टर्म टिक्न सक्दैन। 30को लेभलबाट तल आउँदाखेरि पैसा इन्जेक्ट गर्ने र माथि यो अहिले पनि यसमा पैसा इन्जेक्ट भइरहेको छ भन्ने चाहिँ देखाएको छ। मनी फ्लो इन्डेक्स आजको सेलिङले चाहिँ मनी फ्लो इन्डेक्समा कुनै पनि प्रभाव पारेको छैन। किन्नको लागि मार्केटमा चाहिँ सेलिङ ल्याइएको हो, प्रफिट बुकिङ गर्दै किनिएको छ, सेलिङलाई चाहिँ सजिलै पचाएको छ भन्ने चाहिँ देखिएको छ। मनी फ्लो इन्डेक्सको लेभल चाहिँ बिस्तारै बढ्दै गइरहेको छ। यो 80को लेभलभन्दा माथि पुगिसकेपछि चाहिँ हामीहरू बरु केही पर्सेन्ट प्रफिट बुकिङ गर्न सक्छौँ। बढेको स्टकहरूमा प्रफिट बुकिङ गरेर निस्किँदाखेरि तपाईँहरूलाई चाहिँ केही राहत मिल्नेछ। मनी फ्लो इन्डेक्सलाई यहाँ पनि हेर्नुहुन्छ भने जब नेप्से माथि माथि जान्छ र 80 भन्दा माथि जान्छ त्यसपछि चाहिँ केही सेलिङ आएको देख्न सक्छौँ। मार्केटमा भइरहेको मनी इन्जेक्ट चाहिँ पैसाको फ्लो चाहिँ कस्तो भइरहेको छ भन्ने कुराको मापन चाहिँ मनी फ्लो इन्डेक्सले गर्ने गर्छ है त साथीहरू। हस्, यतिन्जेल भिडियोहरू दिनुभएकोमा सबैजनालाई धन्यवाद। आगामी दिनहरूमा सेयर मार्केट सम्बन्धी विभिन्न विषयमा भिडियोहरू बनाउँदै जानेछु। तपाईँहरूको साथ र सहयोगको खाँचो पर्ने हुँदा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई साथ दिनुहोला है त।